भएर 24 घण्टाभित्र ज्ञानेन्द्र शाहीलाई अदालतमा उपस्थित गराउनु भनेर सम्माननीय प्रधान न्यायाधीशको इजलासबाट आदेश भएको थियो र आज ज्ञानेन्द्र शाहीलाई सर्वोच्च अदालतमा उपस्थित गराइयो। तर समय अभावको कारणले गर्दाखेरि र ज्ञानेन्द्र शाहीलाई काठमाडौँ जिल्ला अदालतमा जुन मुद्दा चलाइने भनेको छ त्यसको फाइल पनि अदालतमा सक्कलै फाइल झिकाउने भन्ने भएको कारणले आज त्यो आदेश भएर भोलि फेरि 10 बजेदेखि नै यो सुनवाई हुन्छ।
हजुर, यो जुन आज अदालतभित्र जुन प्रक्रिया अगाडि बढ्यो, यो प्रक्रिया कुन बाटोमा अगाडि बढिराखेको छ, न्यायिक दृष्टिकोणबाट यसलाई कसरी प्रक्षेपण गर्न मिल्छ डाक्टर साहब?
न्यायिक दृष्टिकोणभन्दा यो एकदमै छिटो रूपमा, एकदमै छिटो यो प्रक्रिया अगाडि बढेको छ। सामान्यतया 7 दिनको म्याद दिइन्छ र अर्को थमाउने म्याद पनि 7 दिन हुन्छ, 14-15 दिन सामान्यतया लाग्छ। तर प्रधान न्यायाधीशले हिजो ज्ञानेन्द्र शाहीको बारेमा हामीले जुन कुरा व्यक्त गऱ्यौँ, बहस गऱ्यौँ, त्यो हेरेपछि उहाँ आफै पनि गम्भीर बन्नुभयो र एकदमै यसलाई प्रायोरिटीमा राखेर 24 घन्टाभित्रै उपस्थित गराउने भनेर आदेश गर्नुभयो र आज उपस्थित पनि गराइयो। र अदालतले सम्पूर्ण केस फारमहरू जति घाँ जाँचको रिपोर्टहरू छ र अदालतमा जुन मुद्दा चलाउने भनिएको छ ती सम्पूर्ण सकल फाइलै लिएर भोलि बिहान 10 बजे अदालतमा उपस्थित हुनु भनेर सरकारी पक्षलाई आदेश गरेको छ र भोलि यस विषयमा मलाई लाग्छ फाइनल बहस हुन्छ र भोलि नै निर्णय हुन्छ।
हजुर हजुर, यो प्रक्रिया अगाडि बढेको कारणले गर्दा जिल्ला अदालतमा दर्ता गर्ने भनिएको जुन
मुद्दा थियो,
मुद्दा थियो, त्यो मुद्दा चाहिँ अब के हुन्छ? त्यो मुद्दा अगाडि बढ्छ कि अदालतको सर्वोच्चको फैसला पछाडि मात्रै अगाडि बढ्छ?
सर्वोच्चले फाइलै मगाइसके पछाडि अब त्यो अघि बढ्दैन।
बढ्दैन।
भोलि सर्वोच्चमा निर्णय भइसके पछाडि मात्रै त्यसको विषयमा के हुने भन्ने कुरो थाहा हुन्छ।
हजुर
सर्वोच्चले त्यो अगाडि नबढोस् भनेरै सबै फाइल मगाइसकेको छ।
हजुर, भनेपछि भोलि सर्वोच्चले गर्ने निर्णय नै निर्णायक र आधिकारिक हुने भयो।
राइट, त्यो नै आधिकारिक हुन्छ।
हजुर
भोलि बन्दी प्रत्यक्षीकरणको आदेश जारी भयो भने काठमाडौँ जिल्ला अदालतमा उहाँले दायर गर्न खोज्नु भएको मुद्दाको केही पनि अर्थ रहेन।
हजुर
त्यो दायर भएन या बन्दी प्रत्यक्षीकरण जारी भएन भने त्यो मुद्दामा फेरि ज्ञानेन्द्र शाहीलाई अदालतमा उपस्थित गराइन्छ, फेरि हामीले बहस गर्नुपर्ने हुन्छ।
हजुर, हामीले विभिन्न माध्यमबाट सुनिराखेका छौँ ज्ञानेन्द्रजीमाथि साइबर क्राइम लगायत अन्य पनि विभिन्न किसिमका मुद्दाहरू दायर गर्ने तयारी नेपाल प्रहरीले गरिराखेको छ भन्ने छ। त्यो चाहिँ के हो, कुन कुन हो?
दुईटा मुद्दा, एउटा मुद्दा काठमाडौँमा साइबर क्राइम र सुर्खेतमा सार्वजनिक सुरक्षा।
हजुर हजुर
उहाँले सार्वजनिक रूपमा हुलदुङ्गा गर्नुभयो भनेर सार्वजनिक सुरक्षा मुद्दा लाउन खोजिएको छ।
हजुर
यी दुईटै मुद्दा निराधार, कपोलकल्पित, तथ्यहीन र कानुनी रूपमै टिक्न नसक्ने र कानुनी रूपमै यस किसिमको मुद्दा लाग्न नसक्ने ग्राउन्डमा मुद्दा लगाइँदैछ।
हजुर
त्यसैले मलाई लाग्छ हामी आशावादी छौँ कि भोलि सर्वोच्च अदालतको बन्दी प्रत्यक्षीकरणको मुद्दामा सकारात्मक आदेश होला। तर मैले यो विषयमा के भन्न मिल्दैन, किनकि म आफै पनि कानुन व्यवसायी भएको कारणले गर्दाखेरि मैले त्यो निर्णयको विषयमा मैले केही पनि भन्न मिल्दैन।
हजुर हजुर हजुर, अब हामी ज्ञानेन्द्रजीको स्वास्थ्यको विषयमा केन्द्रित बनौँ। उहाँको स्वास्थ्य स्थिति चाहिँ कस्तो छ, कुन कुन पार्टमा समस्या देखिएको थियो, उपचार र त्यसको प्रगति विवरण के छ बताइदिनुहोस् न।
उहाँको सिटी स्क्यान गरिएको थियो। अहिले मैले भर्खरै ज्ञानजीलाई भेटाएँ, सिटी स्क्यानको रिपोर्ट दिनुहोस् न हेरौँ भन्दाखेरि त्यो रिपोर्ट उहाँहरूसँग छैन। ज्ञानेन्द्रजीको जुन किसिमको उपचार हुनुपर्ने गम्भीरतापूर्वक उपचार नभइराखेको मैले महसुस गरेँ आज।
हजुर
मलाई हिजोसम्म ठिकै भइरह्यो होला जस्तो लाग्थ्यो र आज पनि वीर हस्पिटलमा उहाँको टाउको एक्जामिनेसन भएछ। त्यो हुँदाखेरि उहाँको चाहिँ टाउकोमा रिङ्गटा लाग्ने जुन किसिमको भइरहेछ, उहाँको दिमाग नै हल्लिराखेको छ कि भन्ने आशंका अहिले डाक्टरले गरेका रहेछन्।
हजुर
तर त्यसको बारेमा के परीक्षण गर्ने, कसरी ट्रिटमेन्ट गर्ने भन्ने बारेमा कुनै पनि प्रक्रिया अगाडि बढेको छैन भन्ने मैले बुझेँ अहिले। हुन त मेरो यो लेम्यान बुझाइ हो, मलाई त्यस्तो लाग्यो।
हजुर
मलाई लाग्छ वीर हस्पिटलले, खास गरी ट्रमा सेन्टरले जहाँ यस किसिमको उपचार हुनसक्छ उहाँलाई गम्भीरतापूर्वक उपचार गर्न जरुरी छ। उहाँहरूले सामान्य केसको रूपमा लिइरहनु भएको छ, यो सामान्य केस छैन।
हजुर, अस्पताल प्रशासनसँग तपाईँहरूको कुराकानी भएको भएन ज्ञानेन्द्रजीको स्वास्थ्य उपचारमा कसरी ध्यान दिइराख्नु भएको छ, के भइरहेछ भन्ने विषयमा?
हाम्रो कुराकानी हुँदाखेरि हामीले गरिराखेका छौँ भनेर उहाँले भनिरहनु भएको छ।
हजुर
हामीले विश्वास गरेका छौँ उहाँहरूले गरिरहनु भएको छ। तर आज अहिले मैले भर्खर ज्ञानेन्द्रजीसँग कुरा गर्दाखेरि मेरो टाउको एकदमै रिङ्गटा लाग्छ, एकछिनमा रिङ्गटा लाग्छ, एकछिनमा ठिक हुन्छ। र मैले डाक्टरसँग कुरा गर्दाखेरि तिम्रो दिमागै हल्लिरहेछ भनेर भन्नुभएको छ। अब यो उहाँको भनाइ मलाई थाहा छैन भनेर भन्नुभयो। अब यदि यस्तो हो भने यो एउटा सिरियस कुरा हो, के छ यसको बारेमा राम्रोसँग सिटी स्क्यान गर्नुपर्ने हो कि के टेस्ट गर्नुपर्ने हो, तत्कालै गरेर यसको चाहिँ परीक्षण गरिनु पर्यो।
हजुर
एकातिर उहाँको खुट्टा अहिले पनि टेक्न सक्ने अवस्थामा छैन, जिउभरि निलडामहरू छँदै नै छन्। अब अन टप अफ that मैले हिजो मात्रै, आज मात्रै मिडियामा देखाएको थिएँ, हिजो चाहिँ सुर्खेतको प्रहरी कार्यालयले एउटा प्रेस मिट गरेछ र त्यो प्रेस मिटमा हामीले ज्ञानेन्द्र शाहीलाई पिटेका छैनौँ, यो सबै झुट हो, यो भ्रम हो भनेर भनेको रहेछ।
हजुर
कानुन त जब ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गरिन्छ, भिडियो नै भाइरल छ, ज्ञानेन्द्र शाहीलाई प्रहरीले समातेर गिरफ्तार गर्दा पहिला समातियो र दुई छप्पड त्यही मञ्चमै हानियो, त्यस पछाडिदेखि कुटपिट गर्दै लगिएको छ। र ज्ञानेन्द्र शाहीलाई यो चोटपटक कसरी लाग्छ त? प्रहरीले नकुटिकन त लाग्दैन। र प्रहरीले कुटेको देख्ने मान्छेहरू छन्। मेरो आज पनि त्यस्ता केही मान्छेहरूसँग कुराकानी भयो र त्यहाँभित्र थुनिएका मान्छेहरू पनि देखेका छन्।
हजुर
चाहिँ प्रहरीहरूले राज्यले झुट बोल्नु हुँदैन। राज्यले झुट बोलेपछि कसरी नागरिकले राज्यलाई विश्वास गर्ने? र यसले एउटा ठुलो सङ्कट के निम्त्यायो भने राज्य आफूले गल्ती गर्ने र आफैलाई बचाउने र राज्य झुट बोल्ने। राज्य भनेको अहिलेलाई सुर्खेत प्रहरी कार्यालय भनौँ, सबैलाई दोष दिन मिल्दैन, तर सुर्खेत प्रहरी कार्यालय जस्तो मानवाधिकार आयोगले आफै रिपोर्ट दिइसक्यो, भनिसक्यो कि ज्ञानेन्द्र शाहीमाथि कस्टडीमा लगेर कुटपिट गरिएको हो भनेर मानवाधिकार आयोगले विज्ञप्ति जारी गरिसक्यो र ती प्रहरीहरूमाथि कारवाही हुनुपर्छ भनेर भनिसक्यो। र मानवाधिकार आयोगले आफै भनेको छ कि थुनुवा पुर्जी नदिकन, पक्राउ पुर्जी नदिकन ज्ञानेन्द्र शाहीलाई अहिले कस्टडीमा राखिएको छ। हामीले आज अदालतका डकुमेन्टहरू हेऱ्यौँ, त्यहाँ कहीँ पनि छैन, थुनुवा पुर्जी पनि छैन, पक्राउ पुर्जी पनि छैन। एउटा रुल अफ ल भएको देशमा कुनै पनि व्यक्तिलाई गिरफ्तार गर्दा के कानुनको आधारमा, के अपराधमा किन गिरफ्तार गरियो भन्ने कुराको थुनुवा पुर्जी दिनुपर्छ, पक्राउ पुर्जी दिनुपर्छ, अनि मात्रै कस्टडीमा राख्न पाइन्छ। तर यो कुनै पनि कानुनी प्रक्रिया पुरा गरिएको छैन। त्यसैले राज्य चाहिँ अहिले एउटा राज्य आतङ्कको, यो ज्ञानेन्द्र शाहीको केसले के देखाउँछ भने राज्य आतङ्क भएको कुरा देखाउँछ।
हजुर। अब ज्ञानेन्द्रजीको स्वास्थ्य उपचारको कुरा गरौँ। स्वास्थ्य उपचार राज्यले गर्नुपर्ने हो, कस्टडीमा भएको अवस्थामा राज्यले गरिराखेको छ अथवा नेपालका लागि नेपाली अभियानले गरिराखेको छ?
राज्यले गरिराखेको छैन। यहाँ ज्ञानेन्द्र शाहीलाई भेट्न आउने जति पनि व्यक्तिहरू हुनुहुन्छ, कसैले 500, कसैले 1000, कसैले 1500 रुपियाँ उठाउनु भएको छ।
हजुर
नेपालका लागि नेपालीले पनि आफ्नो गोजीबाट दिएको छ।
हजुर।
त्यसैले अहिले यो चाहिँ नागरिकहरूले स्वतःस्फूर्त रूपमा पैसा उठाएर गरिरहनु भएको छ। आज मात्रै मलाई कोरियाबाट एकजनाले फोन गर्नुभयो, म पैसा पठाइदिन्छु भन्नु, मैले नपठाउनुहोस् भन्दा पनि मान्नु भएन, भोलि 20,000 रुपियाँ पठाइदिन्छु भन्नुभएको छ। जापानबाट फोन गर्नुभयो, म 10,000 रुपियाँ पठाइदिन्छु भन्नुभयो, मैले नपठाउनुहोस् भनेर भनेको छु। किनकि हजुर
यसै गरी डाक्टर साहब, संसारभरबाट सोसल मिडियामा हेर्ने दर्शकहरूले हामी ज्ञानेन्द्र शाहीको उपचारको लागि जति पैसा पठाउनु पऱ्यो पनि तयार छौँ भनेर भन्नुभएको छ।
हो,
उहाँहरूलाई चाहिँ तपाईँ एउटा अभियन्ता हुनुहुन्छ नेपालका लागि नेपाली अभियानको तर्फबाट के भन्नुहुन्छ संसारभर रहेका ज्ञानेन्द्र शाहीका शुभचिन्तकहरूलाई?
हजुर।